बडा सानो कतिवटा लग्यौ?
हिजो धेर भयो कि क्या हो? सानो छैन पिस माछाको, फक फक। यो चाहिँ हड्डी बिनाको हुन्छ र खानु पनि। हेलो नमस्ते साथीहरू, स्वागत छ बिसी गाउँले भ्लगमा। आराम रही आरामताको कामना गर्दै आजको मेरो भिडियो पनि बिहानदेखि मैले सुरु गरिसकेको छु र आजको मेरो भिडियोमा चाहिँ घरकै भिडियोहरू हुनेछ, भिडियोलाई हेर्दै गर्नुहोला है।
अस्ति त्यो अलिक सानो लग्यौ नि, त्यसको जोडी ठुलो बडा सानो कतिवटा लग्यौ?
मच्छी
त्यसकै जोडी छ। छैन है ठुलो त। खै दिपक दाइले बिहान लान्छु भाले भन्थे, आउँदैन र पक्रिराखेको, चारै नखुवाई।
मान्छे उठेको छैन के?
अनि सुँगुर बनाइन।
किन आज उठेन? हिजो धेर भयो कि क्या हो? र आज उठेन अहिलेसम्म।
हिजो झन् बेलामै सुतिरहेको थियो।
ए के भयो, बिरामी पो भयो कि क्या हो?
अस्तिकोले होला नि।
अस्तिकोले?
बिसको
ए सुती पो राखेको छ। ए त म त बजारतिर उँधो झऱ्यो कि भनेर अघि उही जस्तो बोल्दै उँधो गए जस्तो लाग्थ्यो। बुहारीलाई सोधेको त होइन, साइकल रेसिङवाला पो भन्दै थियो, साइक्लिङवाला भन्दै थियो।
खोइ दुईटा गाडी घरमै, टेम्पो चाहिँ छैन। मान्छे
टेम्पो त उसले चलाउँदो रहेछ नि त होइन, सुदेशले पनि मासु पुर्याउनु ल्याउनु त
पुरै आइरहन्छ नि।
त्यो माइलाले।
ल हात मिलाऊ।
अँ के हो भन्छ बिहानै। अँ
म त्यो
फिर्ता हो।
संसारी पूजाको पनि भन्दै हिँडेको कि
ए शुक्रबार होइन?
शनिबार अरे है।
ए किन?
ए चन्द्रबहादुर म त कुरा अस्ति त्यो ठुलो भाइको त्यो भोलिपल्ट गएर शनिबार गरौँ न त भन्दा नि, शुक्रबारै गर्नुपर्छ भने फेरि आफै फोन गर्छ, शनिबार गरौँ
सबैको छुट्टी हुन्छ नि त शनिबार, केटाकेटी सबै, त्यही भएर होला।
होइन। बिहिबार शुक्रबार शनिबार आइतबारसम्म छुट्टी छ नि अहिले त।
ए हो र, त्यसो भए त शुक्रबार गरे भइहाल्छ नि।
तर अन्त शनिबार अब संसारी पूजा शनिबारै गरौँ न मैले चाहिँ भन्नु खोजेको नि त।
ए अँ संसारी पूजा शनिबार ठिकै हो।
तँ डुङ्गुरे म्यासँग मेरो कुखुरा खाएर तेरो म
हो कत्रो खायो, कत्रो खायो?
खोप केन्द्रमा लगेर त फेरि भित्र यत्रो नि झन्डै आधी किलो जत्रो थियो नि।
ए
त्यो देवी पूजाको दिन त खुट्टा र पाङ्रा मात्रै पो त्यहाँ यही होला म्यासले कुदिहिँड्दै
ओ ए यो खतम छ क्या, यसलाई त भ्वाक्क लात्तले दिएर।
म के
ए त्यो कुखुरा खानु थाल्यो भने बिरालोको आयु छोटियो होइन?
तर अब देखिएन, यही आएको थियो अगाडि दिन कि।
त्यही त, डुल्नु चाहिँ त्यतै डुल्दै थियो।
मैले हाम्रो घर छेउदेखि मैले खेदेको यसले। अन्त खाएको भोलिपल्ट पर्सिपल्ट पनि आइराखेको थियो, मेरो गोठदेखि खेदेँ यसले।
चल्ला खेदेको चाहिँ देखेन, देख्नु चाहिँ
अब देखिएन, त्यही त नि गाह्रो क्या।
आन्द्रा भुँडी मात्रै थियो।
खोप केन्द्रभित्र त्यो मिटिङ बस्ने भित्र त्यो ऊ म्याट माथि
म्याटमा चाहिँ नि तातोमा बसेर।
पुरा दिएर हानेको होला क्या पछौटी लगाएर।
ए ढोका त त्यो ग्रिलको छ नि त नि, जाली, त्यही भएर त्यहाँदेखि छिरेर लगेछ।
ल म नजिकै आएकोमा पुगेर हुन्छ।
कता अब उता? ए त्यता नि खबर गर्नुलाई। ल ल साथीहरू, हाम्रो आँप चाहिँ यसरी फलेको छ है, यस्तो छ पुरै लत्ता फलेको छ है। यो आँपले गर्दाखेरि हेर्नु न हाँगा पुरा यसरी हाँगा नै पुरै लच्किएको छ। ठुलो हावा आउँदा त भाँचिएला जस्तो लाग्छ क्या, भाँचियो भने त हाम्रो टेम्पो त फेरि ठ्याक्कै लाग्छ। टेम्पो पनि यही आँप मुनि छ। गेट पनि खोलेकै पो रहेनछ, गेट खोल्नु पर्यो। मकैको घाँस यत्रो छ, हिजो मकै छाँटेर ल्याएको बारीदेखि यता पनि छ। बाख्रा एउटा छ, बाख्राले मकैको घाँसै नखाएर सबै काटेर फ्याँक्दो रहेछ है भुइँभरि। पात जति सबै झार्दो रहेछ, त्यसको डाँक्ला मात्रै अलिअलि खाएछ बाख्रा त मकै घाँस त नखाने रहेछ। अब फेरि घाँस अर्कै घाँस काट्नु जानै पर्ने भयो। मच्छी फ्राई आज चाहिँ यो चाहिँ काँडा बिनाको जलकपुरै भन्छ होइन यसलाई। ऊ पड्किन थाल्यो, फटासेर पुटुस तातो तेलले। साथीहरू म चाहिँ माथि जानु पर्यो, दाजुले फोन गर्नुभएको थियो, त्यो हाम्रो बाँस लडेर चाहिँ बाटो बन्द बनायो अरे। अब गएर बारी ए के अरे त्यो बाँस काटेर चाहिँ पन्साइदिनु पर्यो। स्कुले गाडीहरू आउने बेला भइसक्यो। राति ठुलो हावा चलेको थियो, बाँस ढालेछ। अब गएर म त्यो बाँस चाहिँ पन्साइदिनु पर्यो बाटो, र बाख्रालाई घाँस पनि त्यतैबाट लिएर आउनु पर्यो। साथीहरू बाँस त ढलेको छैन त, अनि बाटो त पुरै क्लियर छ त, अनि कहाँको बाँस ढल्यो त? मलाई त अनि दाजुले फोन गरेर लु बाँस ढल्यो अरे, बाटो बन्द छ अरे, स्कुले गाडी आउने बेला भयो भनेर फोन गरेको थियो। अनि सबै बाटो क्लियरै छ, खोइ त कहाँ ढल्यो? अनि छैन त। दाजुले त मलाई गलत म्यासेज पो दिए जस्तो छ। अब यो ढलेको त यता बारीतिर ढलेको, हिजो अस्तिदेखि ढलिरहेको छ, बाटो त पुरै क्लियर छ। ल दिदीले कसले हाल्यो यिला? ए म त यता स्कुलले बस हिँड्ने मेन बाटोमा पो झऱ्यो भन्थ्यो, कहाँ छ? यता मकै त हावाले ए ढुट्टो खतम खतम खतम। अब यस्तो गरिदिएपछि अनि के? ओ हावाले पड्काएछ बाँस त यहाँ परेछ त, बाटो बन्द भयो भनेको त। ठिकै छ, यसलाई म काटिदिन्छु। अब बाँस काटेर नि पन्साएँ बाटोको, अनि घाँस लिएर अब घरतिर पनि हिँडेँ। माछाको सुप, आमामा कत्रो पिस हो, एउटै पिस यत्रो ठुलो। छत छत बिरालो। कुसुम बुहारी अनि हामी दुईजना। कुसुमलाई चाहिँ उतै लगिदिने तिउन कुसुमलाई उतै तिउन लगिदिन्छ कि भात यहीँ खान्छ?
तिउन उतै।
ए अहिले त एक्लै छ होइन कुसुम पनि।
बेलुका भेला भएपछि खाइँदैन। म त झन् कहिले अस्ति पिकनिकको चामल र भात त कस्तो माया लागेर खाएको 1 किलो लिएर पकाइ खानु पऱ्यो।
ल अब चाहिँ म खाना खानु सुरु गरेँ। अब यो माछाको सुप है, यो चाहिँ पुरा माछा अनि माछाको सुपसँग खाने।
अहिले कहाँ जान्छ हौ? भर्खर एकछिन जाउँ हौ पिण्डेश्वरी चोक कोपाको बाइक लिएर ऊ कुसुमहरू नभ्याउने अरे फिल्म हेर्न जाने अरे एकैछिन।
छत ल
के गरेको थुथुना चाहिँ गोलो पनि भन्छ उ गर्दा त।
ल है त साथीहरू, यहाँ
बाउको छोरा हो। भेटिदिन्छ होला।
बुइ गर्नु आएको म भात खाँदा।
जा काकासँग भात खानु ढुक्क दिँदैन
जाऊ काका जाऊ त ऊ।
आइज, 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 आइज। ए, काका बुइ आइज।
काका जाऊ। जाऊ।
बुइया। को हो त्यो?
सानो छैन पिस माछाको, फक फक। यो चाहिँ हड्डी बिनाको हुन्छ र खानु पनि ठिक हुन्छ। यो माछाको छाला चाहिँ म खानु मन लाग्दैन फेरि, लाखा बिरालो। यता चाहिँ सासु बुहारीले खाँदैछ टेबलमा बसेर। खाना पनि खाइसके, अब बाख्रालाई पनि घाँस टाटोमा लाएर बाँधिदिनु पर्यो। अनि आजको मेरो भिडियो पनि यहीँ नै समाप्त हुन्छ साथीहरू, धेरै लामो भइसक्यो होला। आजको मेरो भिडियो नि यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन्छु। Okay, bye bye.